चितवनमा धेरै गर्मी छ है गर्मी। म के म तपाईँको कुन छोरा?
के त?
के हो भने मलाई त के हो अंश नि नदिने र के कुरा न।
कसले?
खै म त्यही सुन्ने आएको, म त अब घर छोडेर जाने।
कसले भनेको?
खै त्यस्तै सुन्ने आएको थिएँ।
कसले भन्ने रहेछ?
अब मेरो त छोरा पनि छैन, छोरी पनि छैन।
पहिलेदेखि पास गरेर आफ्नो नाममा भन्दा भन्दै अहिले चाहिँ फुटी ल्याउँछ हामीलाई त।
खै के हो बाले त के हो भने तेरो खुट्टा गछ, खुट्टा अब हाइड्रोमा गएर तँ कान्छो छोरो। अब तपाईँको विचार चाहिँ के छ? एक गट्ठा बढी दिन्छु भन्नु छ, अब तपाईँको विचार चाहिँ के छ?
म बढी दिएर हामी नखाइ मात्रै त्यही त अब 2 घन्टा बारी 3 घन्टा बारी
के त बालाई सल्लाह गर्नु नि त।
बरु आफ्नो भएको जति चाहिँ पास गर्नु पऱ्यो। मलाई हामीलाई बेसीको कुरो होइन, त्यो चाहिँ अब 2 गठन बारी हामी खानु पर्दैन।
खै अब म हुँदा तँलाई दियो भने दियो, नत्र दिएन, कसले दिन्छ र? तेरो अब खुट्टा नि छैन, तँलाई मान्छेले काम पनि लाउँदैन, के भन्थ्यो के अरे। अब हाइड्रोमा गइस्।
अनि आफ्नो बारी पास गरेर खायो भने आफूलाई पुग्दैन त्यति जति गएको
खै अब के थाहा त्यो, अब त्यो बेलुका
त्यो पास गरेर खान आफ्नो बारीले पुग्छ नि।
म त नलिने, अब बारी नलिने,
त्यहीजनाले नल्याए कसलाई ल्याउने?
छोरछोरी पनि छैन।
आफ्नो बारी पास गर गर भन्नु पहिलेदेखि भन्ने भनेको छ। आफै पास गर्नु खोज्दैन, त्यतिकै घुर्की लगाएर हिँड्छ।
के अनि के टाउको ठुलो हुने त भाग्यमानी भन्छ त हो र आमा?
अनि पो त बाँकी मान्ने रहेछ त।
मेरो टाउको त ठुलो छ त, घन्टाउको जस्तो है। खै त अनि मेरो त भाग्य नै खोट्यो रहेछ।
अनि के त मैले गरेको होइन, भगवान्ले गरेको चिजलाई मैले गरेको र।
झन् कान्छो छोरालाई त बढी माया गर्नुपर्ने होइन र?
अनि पो कान्छो छोराले बढी माया गरेर यस्तो भएको।
मलाई बढी माया पाएर नै हो त। तपाईँ माइत नजानु त मम्मी,
कसो मेरो माइत
माइती गाउँ त होला नि,
गाउँ मात्रै भएर के गर्ने, अर्कोले चिन्दैन अहिलेदेखि।
आफन्तहरू होला नि त,
सानोदेखि गएको चिन्छ।
बाउलाई पनि लानु पऱ्यो नि त बुढेसकालमा।
आमा हुँदाखेरि कति गयो पहिले, अब आमा नभएपछि कहाँ जाने?
नहुँदा त्यो त तपाईँले लाने हो नि त माइती गाउँमा।
अहिले त आफू कति यो भयो त्यही के छ नि, कसले चिन्छ हामीलाई? आफ्नो दिदी छैन, बुहारी बहिनी छैन, कोही छैन, कसले चिन्ने त्यो हामी चिनेर को हुन्छ, को छ र चिन्ने?
तपाईँलाई अनि छोराहरू चारवटा मध्ये अनि कसको माया लाग्छ?
माया मेरो लागि त सबैलाई लाग्छ नि बार बार। आफ्नो आफूले पाएको छोराहरूलाई, छोरी त गइहाल्यो, अब छोराहरूलाई अब सबैलाई बराबर लाग्छ हाम्रो मेरो मनमा त।
म अनि मनमा लाएर भयो त।
तिमीहरू त मनमा चाहिँ सोच्छ,
अनि मलाई
अनि मनमा लागेर पो अनि के दिएको छैन, के खाएको छैन,
खाना त चामल भात खाएको छ,
मेरो दुध पनि खाएको छैन, केही पनि खाएको छैन।
सानोमा त दुध खाएन भने त अनि कहाँ बाँच्छ?
सबै बराबर नि मेरो लागि।
अब तपाईँ यही कुखुरा सधैँभरि कुखुरै हेरेर जिन्दगी जाने अब। अब त माइती गाउँतिर आफन्त खै त त्यो खै त ज्वाइँ चेला आउँदा नि तपाईँले त अब घरको मुन्ली मान्छेले पो सोध्ने चिया पानी के हो भनेर। अब देउसिङ मामा आउनुभएको छ, चिया पानी केही सोध्यो।
राम्रो।
अघि भर्खर आयो सोध्नु त पऱ्यो नि, चिसो पानी, धाराको पानी, पैसा त पर्थेन होला नि त।
अहिले त अनि भर्खर चिया खाएर आउने मान्छेलाई के को सोध्नु, हिजो त खायो त।
तपाईँ बाको बहिनीको के अरे बहिनी घर चाहिँ दियो भने तपाईँ चाहिँ सबै खाने त्यहाँको।
हामीले दिइसकेको छ। अहिले त जानु पनि सकेको छैन।
म चाहिँ के गर्नुपर्ने होला है?
के गर्ने अब, काम गर्नु सक्दैन, बस्ने खाने घरको काम अलिअलि बुढीलाई सघाउने, अब भात तरकारी पकाएर राख्ने, अब बाहिर उसले गरिहाल्छ।
म त बरु काठमाडौँतिरै जानुपर्छ क्या है।
कुखुरालाई भातहरू, बाख्रालाई फेरि
म त बरु काठमाडौँतिरै जानुपर्छ क्या है।
को छ त तेरो काठमाडौँ चाहिँ?
मन छ त, मन भएपछि त नि।
मन भएर के गर्ने,
एउटा ज्यान त मैले गीत गाएर पालिहाल्छु।
मान्छेको घरतिर बेकारमा त्यतिकै
आफ्नो ज्यान त म गीत गाएर नि पालिहाल्छु।
केही पनि नभएको मान्छे जस्तो गरी मान्छे घर घरमा हिँडेर।
म मान्छे घर कहिले पनि जाँदैन नि, मेरो सानैदेखि बानी छैन।
अनि त्यो काठमाडौँतिर कहाँ पछि जान्छु,
त्यो त बोलाएको भएर पो गएको त, म त्यो कोङझेन गरेर म कहिले पनि जाँदैन। म आफन्त आफ्नो दाजुभाइ 1020 हाल्ने ठाउँमा त खाएको देखेँ म त्यतातिर म जाँदैन। म बरु
के गर्ने अब, आफै खाने बस्ने
मम्मी एकचोटि एकचोटि यो पलेटी कस्नु
बिहा गऱ्यो भने
त, पलेटी कस्नु त। ए मलाई चाहिँ बिमा कुमारी दुरा दिदीको गीत गाउनु मलाई, मम्मी र छोराको लागि यो गीत म विदेशमा खुब सुन्थेँ। हे तिमी गयो परदेशी यी ठाउँमा, यो चाहिँ मम्मीले गाएको है छोरालाई। परदेशी ठाउँमा सुन्ने भयो मेरो बाबु वन जङ्गल पाखामा, चौतारीमा हावा सरर, छिटै फर्की आऊ मेरो बाबु धन कमाई लिएर, मेरो कुनै चिन्ता नगर।
ऊ हात अरे हाम्रो
होइन।
ऊ
ए श्रीमतीलाई नरोहे भन्दिनु, नरोहे भन्दिनु, तिमीले पनि मेरी आमा केही पिर नलिनु, चौतारीमा हावा सरर, फर्की आउँछु मेरी आमा धन कमाई लिएर, मेरो कुनै चिन्ता नगर।
मान्छे रे मेरो खुट्टा दुख्यो आइ भयो। आयो
मम्मी र म चाहिँ, मम्मी चाहिँ कुखुरा हेर्ने अवस्थामा, म चाहिँ यत्तिकै है माया गरिदिनु।
आयो
ल हाम्रो धानबारी छ, यी मकै, हाम्रो मकै अब बोलाउनु दिँदै त, त्यसको कामै बोलाउनु।
आयो कामले चल्छ बेकार
ए मम्मी, मम्मी अनि तपाईँलाई अहिलेसम्म विदेश भएर साइलो दाइले कहिले फोन गर्छ त?
भला बुढो गएर
किन निष्ठुरी भएर?
नगरेर उसको मन भएर
हे अर्को गीत है। हे सम्झी फर्क साइलो दाइ हे आफ्नो घरमा, किन जान्छौ साइलो दाइ बिरानो देशैमा।
उसले सुधिँदै लेख्छ
याद छ नि साइलो दाइ झुपडी घरको, नबिर्सनु साइलो दाइ खोलेर भाँडोलाई।
बिर्स्यौ क्यारे साइलो दाइ झुपडी घरको, बिर्स्यौ क्यारे साइलो दाइ नहुनु बिरानो।
झन्
मम्मीसँगै हल्का रमाइलो भ्लग। मलाई फेरि फिल आउँछ, फिल आउँदा यो बिमा कुमारी दुरा गीतले, दिदीको गीतले चाहिँ मलाई एकदम मन छुन्छ कि।
या मासु जति सबै दुखेर झन्
ल ल टक्क सब्सक्राइब गरिदिएपछि मम्मी एउटा तामाङ भाइ गाइदिनु त, पतिङको। आज चितवनमा जस्तो गर्मी, हिजो र आज धेरै गर्मी छ है, माया गरिदिनु। मेरो नाम चाहिँ पूर्ण चोपिलो बोमजन कान्छा है, म चाहिँ लेखर्के हो, लेखर्काको। मेरो मम्मीको माइत चाहिँ पतिङ। मम्मीलाई माइतीको याद आउँछ, प्लस माइती प्लस साइला छोराको चाहिँ बढी याद आउँछ। ल है, जे भयो भने जन्म दिने ड्याडी मम्मी हो, नबिर्सिनु है। विदेशमा पैसा चाहिँ माग्दैन, के कस्तो छ भनेर चाहिँ फोन गरिदिनु है। साह्रै निष्ठुरी चाहिँ नहुनु न है। अब मैले लैजाउँ भने अब दुख बिमार हुँदा म आफैलाई लानुपर्ने स्थिति हुन्छ। पैसा त माग्दैन हो ड्याडी मम्मीले, साह्रै निष्ठुरी चाहिँ नबन्नु न। के छ कसो होला है बा भन्ने गर्छ नि, 12 छोरा 13 नाति, बुढोको ढोक्रा काँधै माथि। ल है लासो चाइचेन सायोनारा। मम्मी सायोनारा गरिदिनु त, सायोनारा भनिदिनु न।
साइनारा
चाइचेन लासो
लासो
बाई बाई पपाई। हाम्रो मामु साह्रै लाज मान्नु भइसिन्छ कि।
पोर नि दे नागा यो या म कुटो।